University of Science and Technology, जहाँ प्राविधिक तर्फको अध्ययन अध्यापनको लागि प्रख्यात छ। यस नजिकै धेरै रिसोर्टहरू छन्। चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट, नारायणी रिसोर्ट, त्यसै गरी इन्द्राणी रिसोर्ट, महेन्द्र रिसोर्ट जस्ता रिसोर्टहरू जहाँ पिकनिकको लागि प्रख्यात रहेको छ। ल है खाऊ। तपाईँले भन्नुभएको रिसोर्ट छ यहाँ। होइन, कसैले भोकाइरहेको छ त्यसलाई त खान दिनु पर्यो नि। बिस्तारै खाऊ, बिस्तारै खाऊ। सक्यो पाउरोटी? प्लेट लिएर आउने हजुर, लिएर आउने, के गर्ने हजुर, भोकै लाने कुरा भएन। सक्यो? भोक नपुग्यो कि नआएका? कस्तो भइरहेछ? मकवानपुर जिल्ला थाहा नगरपालिका अन्तर्गत पर्ने चितलाङ स्थित Madan Bhandari University of Science and Technology, यसका पेरिफेरीमा रहेका केही महत्त्वपूर्ण विशेषताको बारेमा बताउँदैछौँ। हामीले अहिले देखिरहेको छौँ फन्की र माझगाउँको बिचमा रहेको Madan Bhandari University of Science and Technology, जस अन्तर्गत बाली विज्ञान, त्यस अन्तर्गत पनि नासपतिको खेती गरिएको पाइन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरू यो रमणीय स्थल हेर्नको लागि आउनुभएको छ, पिकनिकमा रमाइरहनु भएको छ। वरिपरि जहाँ देखिरहेका छौँ होमस्टे लेखिएको छ रुम नम्बर 17। यो हो होमस्टे रुम नम्बर 26 लगायत सबै भ्युजहरू देख्न सक्छौँ। यो सबै बगैँचा देखिरहेछौँ, यो सबै नासपतिको बगैँचा हो जुन मदनभण्डारी युनिभर्सिटीबाट नै सञ्चालित छ, जसले 178 रोपनी जग्गा ओगटेको छ। First Nepalese goat cheese farm, first Nepalese goat cheese factory, नेपालको पहिलो बाख्राको दुधबाट उत्पादन गरिएको चिज फ्याक्ट्री।